नमस्ते साथीहरू, तपाईँ सबैलाई सबैको मास्टरमा स्वागत छ। सो आज हामीले के हेर्नेवाला छौँ भन्दाखेरि चाहिँ applications of Bohr's theory. So के हेर्नेवाला छौँ आज? एप्लिकेसन्स अफ बोर्स थ्योरीको बारेमा डिटेल बुझ्नेछौँ है त। अनि जस्तै अब योभन्दा अघिल्लो पालिमा भिडियो आएको थियो थ्योरी पोस्टुलेटहरू, I think तपाईँ सबै पढिसक्नु भएको छ भन्ने एक्सपेक्टेसन छ होइन। सो अनि त्यसपछि आज हामीले के पढ्नेवाला छौँ भन्दाखेरि चाहिँ पार्टिकुलरली हाइड्रोजनमा होइन, स्ट्रक्चर अफ एटम कस्तो हुन्छ, अनि introduction to quantized energy level and electron orbital होइन, त्यो इनर्जी लेभल र इलेक्ट्रोन अर्बिटलको बारेमा चाहिँ थोरै हामीले डिस्कसन गर्नेछौँ है त। अनि अब तपाईँलाई बताइदिउँ होइन, हाम्रो स्पोन्सरको बारेमा बताउँ। सो हाम्रो स्पोन्सर रहेको छ ज्ञानकोश एप हो। सही कि हाम्रो यो एउटा हाम्रो स्पोन्सर रहेका छन् ज्ञानकोश एप होइन। सो ज्ञानकोश एप कस्तो एप हो भन्नुहुन्छ भने नेपालको पहिलो लर्न एन्ड अर्न प्लेटफर्म हो। सही सुन्नुभयो। यसमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ क्वेसन्सहरू फ्रीमा प्र्याक्टिस गर्ने हो। केमा अरे? क्वेसन्सहरू फ्रीमा प्र्याक्टिस गर्ने हो। अनि फ्रीमा प्र्याक्टिस गरेर के हुन्छ भने प्र्याक्टिस गरेको बापत तपाईँले के पनि कमाउन सक्नुहुन्छ भन्दाखेरि चाहिँ पैसा कमाउन सक्नुहुन्छ। हो, सही सुन्नुभयो। तपाईँले के गर्न सक्नुहुन्छ? पैसा कमाउन सक्नुहुन्छ। क्वेसन्सहरू प्र्याक्टिस गर्नुहोस्, पैसा कमाउनुहोस्। ल है त, अब जाउँ हामी थोरै अगाडि बढौँ हाम्रो केमा कन्टेन्टतर्फ है त। अब जस्तै फर इक्जाम्पल होइन, हाम्रो के छ भन्नुहुन्छ भने क्वान्टनाइजेसन अर्बिटल भनेको के हो त? सो हामीले लास्ट टाइम थोरै रिभिजन पनि गर्थ्यौँ। सो क्वान्टनाइजेसन अर्बिटल भनेको कस्तो हो भन्दाखेरि चाहिँ जस्तै यो के एल छ नि भन्ने छ नि होइन, जस्तै एनएच बाई टु पाई हो कि होइन, इक्वल टु एमभिआर होइन। सो यो चाहिँ के थियो भन्दाखेरि चाहिँ यसले के देखाउँथ्यो भन्दा चाहिँ क्वान्टनाइज देखाउँथ्यो नि त। भन्नुको अर्थ एन भनेको के हुन्थ्यो? नेचुरल नम्बर हो भने यो के हो नि त? क्वान्टनाइज के हुन्छ? क्वान्टनाइज अर्बिटल्सहरू हुन् के। जस्तै कस्तो हुन्छ भन्दाखेरि चाहिँ यदि यो एन भनेको त के हुन्छ? नेचुरल नम्बर हो भने त एमभिआर के छ त? त्यसको एङ्गुलर मोमेन्टमको एन टर्म्सको टाइम्स के छ त? हाइयर छ भनेपछि त्यसमा के हुन्थ्यो त? कुनै पनि अर्बिटलहरूमा एक्चुअली त्यो ठाउँमा मात्र के हुन सक्थ्यो? इलेक्ट्रोनको प्रेजेन्स हुन सक्थ्यो है त। थोरै यसमा अलिक क्लियर हुनु भएन भने योभन्दा फर्स्टको भिडियो हेर्नु होला, I think clear हुनुहुन्छ है त। सो जाऊँ अब हामीले केमा जाऊँ भन्दाखेरि चाहिँ let's go and prove the हाम्रो एउटा थ्योरमहरू प्रुभ गर्नुपर्ने हुन्छ कि। त्यो के हुन्छ भन्दाखेरि चाहिँ हामीले एप्लिकेसन्स अफ बोर्सलाई कसरी कहाँ एप्लिकेसन्सहरू युज गर्न सकिन्छ, फर्मुलाहरू डिराइभ गर्ने अनि इनर्जी कति हुन्छ त्यो फाइन्ड आउट गर्नको लागि हामीले आज यो क्वेसन डिराइभ गर्छौँ। अनि यो स्पेसली सोधिरहेको हुन्छ application of Bohr's in a hydrogen atom भनेर सोधिरहेको हुन्छ इक्जाममा। इक्जाममा एकदम हाई इम्पोर्टेन्ट क्वेसन्स मध्येबाट एक हो यो। सो त्यसलाई प्रुभ गर्ने केही पनि गाह्रो छैन। पहिला सुरुमा हामीलाई के थाहा हुनु पऱ्यो, हामीलाई टु फन्डामेन्टल इक्वेसन्सहरू चाहिँ हामीले पहिला सुरुमा डिराइभ गर्नुपर्ने हुन्छ। सुरुमा फन्डामेन्टल इक्वेसन्स भनेको के हो भन्दाखेरि चाहिँ कुनै पनि एउटा के छ भन्दाखेरि एउटा सिम्पल सिस्टम छ है त, जुनमा के छ भन्दाखेरि चाहिँ जस्तै एउटा एटम्स छ हो, एटम्सहरूमा के हुन्छ? इलेक्ट्रोन्स यहाँ हुन्छ, न्युक्लियस यहाँ हुन्छ होइन। यो एटम्स के हुन्छ एकदम मजाले के गरिरहेको छ? घुमिरहेको छ कि। के हुन्छ? आफ्नै एउटा अर्बिटमा के हुन्छ? लगातार सर्कुलर मोसनमा घुमिरहेको छ। यदि सर्कुलर मोसनमा घुमिरहेको छ भने इलेक्ट्रोन्सले कतिवटा फोर्सहरू महसुस गरिरहेको हुन्छ त? एउटा हुन्छ। जस्तै एउटा फोर्सले के गरिरहेको हुन्छ? अगाडि जति यसलाई के हुन्छ? इलेक्ट्रोन्सलाई बाहिर निकाल्नको लागि एउटा फोर्स लागिरहेको हुन्छ। एउटा फोर्सले के गरिरहेको हुन्छ त? यो नेगेटिभ हो नि त, अनि पोजिटिभ चार्जले के गर्छ? आफूतिर तान्छ हो। एउटा हुन्छ इलेक्ट्रोस्ट्याटिक फोर्स होइन, अर्को हुन्छ के भन्दाखेरि चाहिँ मोमेन्टम जुन बाहिर निस्किनपट्टि गरिरहेको हुन्छ नि सेन्टिपेटल फोर्स होइन, सेन्टिपेटल भनेको सेन्टिपेटल फोर्सहरू लागिरहेको हुन्छ एउटा। अनि एउटा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जुन इलेक्ट्रोस्ट्याटिक फोर्स हुन्छ, बुझ्नुभयो। सो एउटा इलेक्ट्रोस्ट्याटिक फोर्सले के हुन्छ? एउटा सेन्टिपेटल फोर्सले बाहिर तान्ने कोसिस गरिरहेको हुन्छ होइन। अनि एउटा हाम्रो के हुन्छ? इलेक्ट्रोस्ट्याटिक फोर्सले के गरिरहेको हुन्छ? आफूलाई इलेक्ट्रोन्सलाई इनवर्ड तानिरहेको हुन्छ। सो दुईवटा फोर्स ब्यालेन्स भएको कारणले गर्दा के हुन्छ? यसले एउटा यो कर्भिकल पाथहरू के गरिरहेको हुन्छ? एक्सपिरियन्स गरिराखेको हुन्छ है त। यही नै एउटा क्लियर पोइन्ट हो, यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट पोइन्ट हो है त। I think clear हुनुभयो होला। अब जाउँ कस्तोमा भन्दाखेरि चाहिँ जस्तै एमभी स्क्वायर है। अब तपाईँले यो चाहिँ एकदम इम्पोर्टेन्टली बुझ्नु होला। जस्तै हाम्रो एमभी स्क्वायर are भनेको के हो त? यदि तपाईँले बुझ्नुहुन्छ भने अब तपाईँलाई I think थाहा छ होला। एफई भनेको के हो? एफई भनेको के हो भन्दाखेरि चाहिँ इलेक्ट्रोस्ट्याटिक फोर्स तपाईँले पहिला पनि पढ्नुभयो होला होइन, फिजिक्समा हामीले सानोमै पढिन्थ्यो, 11को कोर्स हो यो। अनि के हुन्छ? एउटा यो पोजिटिभ चार्ज भयो इलेक्ट्रिक इन्टरनल होइन। जस्तै जेटी भनेको न्युक्लियस भयो है, जेटी भनेको के अरे? न्युक्लियस हो, लेख्नु होला यदि कहीँ तपाईँ कन्फ्युजन हुनुहुन्छ भने है त। जेटी भनेको के हो अरे? न्युक्लियस हो, यति याद राख्नु होला। जेटी भनेको के हो? न्युक्लियस हो। अनि त्यसपछि फेरि के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ अनि यो ई भनेको के हो? इलेक्ट्रोन्स भयो। यहाँ दुईवटा चार्ज छ, के खान? जेटी र ई। अनि यो आर स्क्वायर भनेको यिनी दुईवटा बिचको डिस्टेन्स, यिनी दुईवटा बिचको कति अरे? आर छ कि, त्यसै कारणले गर्दा के भयो? आर स्क्वायर भयो। I think यो चाहिँ तपाईँलाई नन नै थियो होला।
सो भनेको अर्थ यहाँ के छ, यति पार्ट भनेको एफई हो। अनि यता हाम्रो के हुन्छ भनेपछि सेन्टिपेटल फोर्स भनेको के हो, एफसी होइन, सिम्पल। अनि एफसी छ सिम्पल भनिसकेपछि अब तपाईँले यसलाई के गर्न सकिन्छ भन्दाखेरि चाहिँ अब दुइटै साइडमा के गरिदिने भन्दाखेरि चाहिँ तपाईँले मजाले दुइटै साइडमा के गर्न सक्नुहुन्छ, आरले मल्टिप्लाई गरिदिने बित्तिकै के भयो त, दुइटै साइडमा आरले मल्टिप्लाई गरिदिने बित्तिकै त होइन, दुइटै यसो यता पनि हामीले आरले मल्टिप्लाई गरिदियौँ, यता पनि आरले मल्टिप्लाई गरिदियौँ, यो आरले यसलाई काटिहाल्यो अनि यो आरले यसलाई काट्यो, अनि कति भयो थियो एमबी स्क्वायर, अनि कति हुने भयो जेड ई स्क्वायर अनि 4 पाई एप्सिलॉन not are छ है त। अनि त्यसपछि अब तपाईँहरूले मजाले अब त दुइटै साइडमा मल्टिप्लाई गरिसकेपछि त होइन हाम्रो के बच्ने भयो त भन्दाखेरि चाहिँ अब जब हामीले अर्को फर्मुला यो एउटा के भयो, एउटा यसलाई मान्नु इक्वेसन 1 है त, यसलाई के मान्नु एउटा इक्वेसन 1 भयो। अब यो इक्वेसन 1 हुने बित्तिकै अब तपाईँले एउटा फर्मुला छ नि हाम्रो, के फर्मुला छ भन्नुहुन्छ भने हामीलाई थाहा नि क्वान्टम एङ्गुलर फर्मुला के हो त, यो त हामीले के लास्ट टाइम पोस्टुलेटमा डिभाइड गरेको, पोस्टुलेटमा थियो नि, यो थियो कि थिएन? पोस्टुलेटमा के थियो, यो एङ्गुलर मोमेन्टम केसँग इक्वल हुन्छ अरे, क्वान्टनाइज के भन्थ्यो मैले अघि नै, क्वान्टनाइज कमेन्टमा लेख्नु होला है त। तपाईँहरूलाई के थाहा पायो एकचोटि त्यो यो कुरा के थियो अरे, क्वान्टनाइज्ड होइन, सो क्वान्टनाइज सेल भने पनि भयो या क्वान्टनाइज अर्बिट भने पनि भयो है त, क्वान्टनाइज अर्बिट भने पनि भयो, क्वान्टनाइज सेल भने पनि भयो। सो यो तपाईँको त्यो क्वान्टनाइज सेलको इक्वेसन यही थियो नि होइन, हामीले लास्ट टाइम गरेका थियौँ। अब क्वान्टनाइज इक्वेसनको यो थियो भने चाहिँ अब यसबाट हामीले के गर्न सकिन्छ भन्दाखेरि चाहिँ यदि भ्यालोसिटीलाई आइसोलेट गर्ने हो भने, भ्यालोसिटीलाई आइसोलेट गर्नु भनेको के हो त, सो एम रोक्ने, अब जस्तै हाम्रो के हुन्छ भनेपछि एमभिआर छ होइन, इक्वल टु कति छ, एनएच बाई 2 पाई छ हो। अब हामीले के गर्न सकिन्छ भन्दाखेरि चाहिँ अनि अब हामीलाई भीलाई आइसोलेट गर्नुपर्ने हो, एमएनएच बाई 2 पाई छ कि छैन, छ नि होइन। अब के हुन्छ, के बच्यो त यहाँ, एम बच्यो अनि आर बच्यो, यो के जान्छन्, एम पनि यहाँ जान्छन्, आर पनि यहाँ जान्छन् होइन, ए इक्वल टुबाट बाहिर जाँदाखेरि के हुने भयो, डिभाइडमा जाने भयो एमआर। सो के हुने भयो त, भी इक्वल टु के हुने भयो, एनएच 2 पाई एमआर भयो कि भएन? यस, यति सिम्पल छ कि केही पनि गाह्रो छैन। त्यसै कारणले गर्दा यसलाई के भयो त, यो अर्को सेकेन्ड इक्वेसन भयो है त। अब यो सेकेन्ड इक्वेसन हुने बित्तिकै इक्वेसन 1 र इक्वेसन सेकेन्डलाई राम्ररी हेर्नु है ध्यानसँग। इक्वेसन 1 र इक्वेसन सेकेन्ड राम्ररी हेर्ने बित्तिकै अब तपाईँलाई के गर्न सकिन्छ भन्दाखेरि चाहिँ अब इक्वेसन 1 र इक्वेसन 2लाई कम्बाइन मारिदिन सकिन्छ नि। किन मार्न सकिन्छ भन्दाखेरि चाहिँ यहाँ पनि भी स्क्वायर छ, यहाँ पनि भी छ होइन, यो भीको भ्यालु लगेर कहाँ हालिदिने त, इक्वेसन 1मा हालिदिने, ठिक छ। अब इक्वेसन 1मा हालिदिने बित्तिकै त के हुने भयो त, अब जब हामीले इक्वेसन 1मा हाल्छौँ हाम्रो के हुन्छ, भी स्क्वायरको ठाउँमा के हाल्न, अब भी स्क्वायर यो हामीले के गरेको माथिकै इक्वेसन 1लाई लेखेको होइन, अनि इक्वेसन 1लाई लेख्ने बित्तिकै त अब हामीले के गर्न सकिन्छ, त्यो इक्वेसन 1मा त्यो हाम्रो माथि जुन इक्वेसन 2को भ्यालु फाइन्ड गरिरहेको थियौँ अनि भीको भ्यालु त्यसलाई चाहिँ कहाँ हालिदिउँ, यहाँ हालिदिउँ है त। अब इक्वेसन 2को भ्यालु हाल्ने बित्तिकै अब फेरि हाम्रो के गर्न सकिन्छ, अब दुइटालाई के गरिदिने भन्दाखेरि चाहिँ अब भित्र जुन स्क्वायरहरूको टर्म्सहरू छ सबैलाई के गरिदिने, स्क्वायरहरूमा हालिदिने है त। जस्तै फर इक्जाम्पल यहाँ के भयो भन्नुहुन्छ भने अब तपाईँलाई कन्फ्युजन होला, यो स्क्वायर के गरेको भन्दाखेरि चाहिँ हामीले स्क्वायरले पुरै जुन हुन्छ नि त भित्रपट्टि, जस्तै फर इक्जाम्पल यो चाहिँ थोरै इम्पोर्टेन्ट कुरा हो, तपाईँले बुझ्नुहुन्छ कि नै, एबीको होल स्क्वायर छ नि होइन, के हुन्छ यसको अर्थ, ए स्क्वायर बी स्क्वायर हो कि होइन, हो नि होइन। So A square B square हो नि त, यहाँ एक्ज्याक्टली त्यही गरेको कि यो सबै के हुन्छ होल स्क्वायरकै टर्म हुनुहुन्छ, सबैलाई के गरेको होल स्क्वायर गरेको, यहाँ केही पनि एक्स्ट्रा त्यति ठुलो कुरो गरेको होइन। अब यहाँबाट के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ अब यो गरिसकेपछि त अब यसलाई के गर्ने भन्दाखेरि चाहिँ एमलाई भित्र हालिदिइसकेपछि एमले अब यहाँ नोटिस गर्नु होला, यहाँ एउटा एम छ, यहाँ एम स्क्वायर छ, एउटा एम यो घर गयो, अब कति बच्यो एउटा एम मात्र बच्यो, अनि के बच्ने भयो एन स्क्वायर एच स्क्वायर, यो बच्यो कि बचेन, बच्यो, यतापट्टिको त केही पनि चेन्ज गरे होइन, एज it is छ है त। अब हामीले के गर्न सकिन्छ अनि अब यहाँबाट यो इक्वेसनबाट हामीले के गर्न सकिन्छ, हामीले लगभग लगभग के गर्न सकिन्छ भनेपछि हामीले डिराइभिङ the radius, रेडियसलाई क्लिन अप रूपले के गर्न सकिन्छ, ल्याउन सकिन्छ है त। सो रेडियसलाई पहिला सुरुमा के गरौँ, हटाउने काम चाहिँ कार्यक्रम गरौँ होइन, किनभने अब थोरै इक्वेसनलाई सफा गराउनु पर्ने हुन्छ। अब यहाँ के गर्यो, आर स्क्वायरबाट आर छ यहाँ एउटा ट्याक्क लाएर आर स्क्वायरबाट आर काट्न त मिल्थ्यो, यसमा हामीले काटेन, केले मल्टिप्लाई गर्यो 4ले भन्दाखेरि चाहिँ 4 4 काटेको है त। हामीले एउटा के गर्यौँ 4 4 चैट है त। अब 4 4 चैट हुने बित्तिकै होइन अब के हुने भयो, यहाँबाट 4 4 गयो, अब आर र पाई पाई काट्न सक्नुभयो, यहाँ के काट्न सक्नुहुन्छ, अब पाई स्क्वायरबाट पाई काट्दाखेरि के हुन्छ, पाई यति बच्यो होइन। अनि त्यसपछि अर्को चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि चाहिँ अब अर्को टर्म्स के छ, आर छ, आरलाई पनि के गर्नुभयो चपाचट गरेर चैट पार्नुभयो होइन। सो यति पार्ने बित्तिकै के भयो त, अब आर सकियो, अब आर सकिने बित्तिकै अब यसलाई के गर्नु पर्यो, हामीले आर, अब हामीलाई हाम्रो मेन उद्देश्य के थियो? आरको भ्यालु डिटरमाइन गर्ने हो। के गर्नुभयो? फाइनल रेडियस कति हुन्छ भनेर पत्ता लगाउनलाई हामीलाई केही पनि नचाहिने छ, कुन ठाउँमा छ त्यो होइन। अनि पछि यो सबै माथि यता कन्सट्यान्ट भयो बाँकी। अनि पछि अर्को चाहिँ के चाहियो? मास चाहियो होइन। अनि पछि फेरि के छ? भित्रपट्टिको इनर्जी होइन, कति छ त त्यहाँ होइन, चार्जहरू, त्यो चाहिँ हामीले पत्ता लगाउन पर्यो। हामीसँग यदि पाईको पाई त अब कन्सटेन्ट भइहाल्यो, मास पनि कन्सटेन्ट भइहाल्यो, जेट र इलेक्ट्रोन्सको मात्र भ्यालु हामीलाई थाहा भयो भने र त्यसको पोजिसन्स थाहा भयो भने एन्ड के जस्तै केएलएमएन कुन सेलमा छ भन्ने कुरा थाहा भयो भने हामीले मजाले के गर्न सकिन्छ त? रेडियसलाई के गर्न सकिन्छ? पत्ता लगाउन सकिन्छ है त। यसरी के गर्ने हो भनेपछि रेडियसलाई डिराइभ गर्ने हो। क्वेसन सोध्छ रेडियस निकाल भनेको हुन्छ कि एटोमिकको भने यहीँसम्म मात्र गर्ने, यदि डिराइभ गर्न भनेको हुँदैन भने अगाडि बढ्ने। अर्को के छ? Kinetic energy and potential energy के छ? Kinetic energy and potential energy रहेको छ। अब हामीले के डिराइभ गरौँ भन्दाखेरि चाहिँ काइनेटिक एनर्जी र पोटेन्सियल एनर्जीलाई थोरै डिराइभ गरौँ है त। कसरी फाइन्ड गर्न सकिन्छ त्यति गाह्रो त छैन। अब कसरी गर्न सकिन्छ भन्दाखेरि चाहिँ काइनेटिक एनर्जी भनेको पहिला के भन्नु त ल, तपाईँहरूलाई सबैलाई थाहा के इक्वल टु के हो अरे? 1/2 mv square हो कि होइन? हो, एमभी स्क्वायर हो। सो हामीलाई भीको भ्यालु थाहा छ हो, भीको भ्यालु कहाँबाट थाहा छ भन्नु होला होइन। सो हामीलाई भीको भ्यालु कहाँ छ भन्नु थाहा भन्नुहुन्छ भने चाहिँ यहाँ छ नि होइन। हो, हामीलाई के थाहा? भीको भ्यालु थाहा छ है त। सो भीको भ्यालु थाहा भइसकेपछि अब तपाईँले के गर्न सक्नुहुन्छ? मजाले भ्यालु हालेर काम गर्न सक्नुहुन्छ। सक्नुहुन्न र? I think सक्नुहुन्छ होला, सिम्पल छ है। तपाईँले के गर्न सक्नुहुन्छ? भीको भ्यालु हालेर गर्न सक्नुहुन्छ। अब भीको भ्यालु मात्र हाले अरे, यहाँ के को भ्यालु हाले? यहाँ के हुन्छ? 1/2 mv square हुन्छ नि होइन। के हुन्छ? 1/2 mv square हुन्छ। सो 1/2 mv square हुन्छ भने अब भीको भ्यालु मात्र त हालेको नि यसले के को भ्यालु हालेको त? एमभी स्क्वायरकै भ्यालु हालेको हो। एमभी स्क्वायरको भ्यालु कसरी थाहा पाइयो त हामीले भन्दाखेरि चाहिँ जब इक्वेसन वानमा जब जानुहुन्छ तपाईँ इक्वेसन वानमा जाने बित्तिकै तपाईँले यहाँ के देख्नुभयो त? एमभी स्क्वायरको भ्यालु कति छ? यति छ हो। अनि त्यही भ्यालु नै के गरेको यहाँ तलपट्टि ठ्याक्क हालेको छ है त। सो अब जाउँ हामी अगाडि। अब पोटेन्सियल इनर्जी भनेको कति हो त? I think तपाईँहरू इन्टेलिजेन्ट हुनुहुन्छ होला। पोटेन्सियल इनर्जी भनेको कति हो ल भन्नु त? त्यो पोटेन्सियल इनर्जी भनेको के हो? P is equals to constant होइन, अनि के हो त? Q1 Q2 upon R हो कि होइन? हो, यसलाई हामीले के भनिन्छ? Potential energy. I think सबैलाई मेमोराइज नै छ होला। अनि त्यही अनुसार हामीले के गरेको छौँ? एउटा न्युक्लियसको ऊ लाग्ने भयो, एउटा इलेक्ट्रोनको रेडियस भइहाल्यो, अनि 4 पाई एप्सिलोन not. यो भनेको कति हुन्छ त भन्दाखेरि चाहिँ Z square ZE square 4 pi epsilon naught R भएको भएन। ठ्याक्कै केही पनि गरेको छैन, एक्ज्याक्टली हामीले के गरेको छौँ? मल्टिप्लाई मात्र गरेको छौँ है त। त्यति ठुलो कुरो केही पनि हामीले एक्स्ट्रा गरेको छैनौँ यहाँ। यदि केही चिज बुझ्नु भएन भने कृपया प्लिज भन्नु होला, मेसेज कमेन्ट गर्नु होला, म त्यही रिलेटेडको भिडियोहरू पनि बनाउँला है त। अब जस्तो के हुन्छ भने deriving total energy. So total इनर्जीको setup कसरी गर्न सकिन्छ त? टोटल इनर्जी भनेको के हो त? काइनेटिक एनर्जी होइन र पोटेन्सियल इनर्जी मिक्स गर्ने हो भने त्यो के हो त? टोटल इनर्जी हो कि होइन? जस्तै फर इक्जाम्पल तपाईँ होइन, तपाईँ जस्तै फर इक्जाम्पल कुनै पनि एउटा सिस्टम छ, एउटा बडी छ, यो 11 क्लासको फिजिक्समा पढायो हामीले। जस्तै त्यहाँ के हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि बडीहरू छ भने त्यसको टोटल इनर्जी कति हुन्छ त भन्दाखेरि चाहिँ एउटा त्यसले के गरेको, त्यसको पोटेन्सियल इनर्जी, त्यसको भित्र कति इनर्जी छ र त्यसले कति बाहिर लगाइरहेको छ, यो दुईवटा इनर्जीलाई कम्बाइन गरिदिने भने के निस्किन्छ त? टोटल इनर्जी निस्किन्छ के हो। के हुन्छ? टोटल इनर्जी भनेको के रहेछ? Potential energy and kinetic energy है त। काइनेटिक एनर्जी र पोटेन्सियल इनर्जीलाई जब जोडिन्छ तब के बन्छ त? टोटल इनर्जी बन्छ है त। सो टोटल इनर्जी, अब यो एउटा पोटेन्सियल, यो काइनेटिक एनर्जी भयो, यो पोटेन्सियल एनर्जी भयो। जब हामीले दुईवटा चिजलाई जोड्यौँ हो, जब दुईवटा चिजलाई जोड्ने बित्तिकै के हुन्छ त? अब हामीले के गर्न सकिन्छ? अब यहाँ त अब गटाङगुटुङ पारिहाल्नु पऱ्यो। अब बेसली अब एलसिएम लिन जान्नुभयो, यहाँ 8 छ, यहाँ 4 छ भनेपछि 2 जाने भयो माथि, अनि के हुने भयो? दुइटै 8, 8ले म 8 भइहाल्ने भयो होइन। अब के हुन्छ? एन्सर कति आयो? Like E equal to minus Z square 8 pi epsilon naught R। यदि तपाईँहरूले यो चिज बुझ्नु भएको छैन भने यसको लागि एकदम सिम्पल छ कि केही गर्न पर्दैन। दुइटाको तलपट्टिको एलसिएम के हुनुपर्छ? सेम हुनुपर्छ। I think अब ब्याचलर पढ्दाखेरि त यो त थाहै भइहाल्छ कि होइन। सो के गरेको, एलसिएमलाई सेम गराउनको लागि यतातिरको पार्टलाई केले गर्यो? मल्टिप्लाई गरेको 2 बाई 2ले। 2 बाई 2ले मल्टिप्लाई गर्दा के हुन्छ? माथि 2 Z square upon 8 pi epsilon naught R भयो कि भएन? हो, या तपाईँले एलसिएम लिन पनि सक्नुहुन्छ, सेम कन्सटेन्ट वे नै हो है त। यो बुझाउन सजिलो हुन्छ भनेर मैले यो माथिलाई राखेँ है त। अब यो हुने बित्तिकै त तपाईँले टोटल इनर्जी भनेको कति हुँदो रहेछ? ठ्याक्कै लाएर हेर्नु त, आरको ठाउँमा भ्यालु हालिदिनु भयो भने जुन आरको भ्यालु हामीले जुन माथि डिराइभ गरेको थियौँ नि होइन, यो भनेको के हो? टोटल इनर्जीको क्लियर अप भयो। भएको भए आरको ठाउँको जति भ्यालु थियो, आरको हामीले कहाँ डिराइभ गरेको थियौँ थाहा छ नि तपाईँलाई होइन। आरको भ्यालु हेर्नु त यो हो, आरलाई कहाँ राखिदिने त? आरलाई ट्याक्क लाएर इको जहाँ यहाँको आरको भ्यालु ठाउँमा त्यो आरको भ्यालु रिप्लेस गरिदियो भने के बन्दो रहेछ त? हाम्रो के इक्वेसन बन्दो रहेछ? टोटल इनर्जीको टोटल इक्वेसन बन्दो रहेछ है त। अब यसलाई थोरै क्लिन अप गरौँ। अब यसलाई माथि जाँदाखेरि के हुन्छ? ठ्याक्कै अपोजिट हुन्छ होइन, के अरे नुमेरेटर डिनोमिनेटर ठ्याक्क ठ्याक्कै के हुन्छ? रिभर्स हुन्छ ए माथि जाँदाखेरि होइन। सबै ठ्याक्क तपाईँलाई यहीँ पनि लेखिदिएकै छु मैले। अब त्यसपछि के हुन्छ भन्दाखेरि चाहिँ अगाडि जानु, अनि त्यसपछि के भन्छ त? बटाङ बुटुङ काट्ने कार्यक्रम त गर्न सकिहाल्नुहुन्छ होइन। जुन जुन काटिन्छ काटिदिनु, जुन जुन काटिन्न काटिन्न, केही फरक परेन। अब जाउँ अगाडि। अब भनेपछि combining both term cancelling pi, pi मात्र क्यान्सल हुन्छ यहाँ होइन, अरू केही क्यान्सल छ छैन, पाई क्यान्सल भयो। ओके, फाइनल पाइलाई क्यान्सल गर्ने बित्तिकै के आयो? एउटा फाइनल इक्वेसन आयो। यसलाई भनिन्छ यो के हो त? टोटल इनर्जीको फाइनल इक्वेसन भयो होइन। अब यो के भयो त? फाइनल इक्वेसन भयो है त। यो फाइनल इक्वेसन हुने बित्तिकै तपाईँलाई के भयो? I think कुनै कन्फ्युजन छ जस्तो लाग्दैन, छ भने कमेन्ट डाउन गर्नु होला। अब जाऊँ हामी, अब एउटा खतरनाक भ्यालु छ कि यो भ्यालु एकदम सोधेको सोधै गर्छ है, त्यसलाई भनिन्छ empirical value. What is empirical value? So empirical value भनेको evaluate all those constant give us the famous hydrogen energy spectrum. So हाम्रा एउटा खतरा इनर्जी स्पेक्ट्रम दिन्छ। यो भनेको कस्तो भन्दाखेरि चाहिँ कुनै चिज पनि ग्राउन्डमा छ भने त्यसको कति हुन्छ त इनर्जी? नेगेटिभ -13.60 EV हुन्छ कि, बुझ्नु होइन। यदि चाहिँ के हुन्छ त्यसको, जब त्यो ग्राउन्ड स्टेटमा हुन्छ तब त्यसको इनर्जी त्यति हुन्छ होइन। अनि जब त्यो कहाँ हुन्छ भन्दाखेरि चाहिँ त यदि n-2मा जहाँ गइरहेको भने -3.40 EV हुन्छ है। अब के हुन्छ भन्दाखेरि चाहिँ सेकेन्डमा जाँदा कम हुन्छ, थर्डमा पनि अझै कम हुन्छ, अनि जब लास्टमा जब फ्री हुन्छ तब त कुनै पनि इनर्जी हुने कुरा भएन है त। सो के हुन्छ सबैभन्दा ग्राउन्ड स्टेटमा के हुन्छ सबैभन्दा धेरै के हुन्छ भन्दाखेरि चाहिँ सबैभन्दा थोरै के हुन्छ भन्दाखेरि चाहिँ इनर्जी हुन्छ, के हुन्छ सबैभन्दा थोरै हुन्छ होइन। के हुने भयो ग्राउन्ड स्टेटमा सबैभन्दा थोरै इनर्जी हुने भयो 13.60 होइन। यो सबैभन्दा थोरै इनर्जी हो नि त, यदि माइनसमा आयो नि त फेरि किन नेगेटिभ हुन्छ यहाँको इनर्जी। अनि के हुन्छ अब माथि जाँदाखेरि के, अब तपाईँलाई आफू तपाईँ सबैलाई थाहा होला -13.6 भनेको के हो स्मलर हो, के हो स्मलर हो कसको भन्दा -3.40 होइन हो। यति त थाहा, यति त सबैलाई थाहा भइहाल्छ होइन। अब त्यसपछि के हुन्छ भन्दाखेरि चाहिँ यो हुने बित्तिकै हाम्रो सबैभन्दा ग्राउन्ड स्टेटमा के हुँदो रहेछ सबैभन्दा लोवर इनर्जी हुँदो रहेछ, के हुँदो रहेछ लोवर इनर्जी। अनि त्यो लोवर इनर्जी भनेको के हो त भनेपछि त्यसलाई भन्छ इम्पेरिकल भ्यालु। त्यो के हुन्छ भनेपछि जुन इनर्जीमा बस्दाखेरि इलेक्ट्रोन्स के हुन्छ त एकदम चिल माहौलमा बसिरहेको हुन्छ, कुनै पनि समस्यामा परिरहेको हुँदैन, उसलाई कुनै पनि फाइटिङ खेल्न परिरहेको हुँदैन, उसलाई स्टेबिलिटी अर्डरतिर जानु परिरहेको हुन्न, त्यो अलरेडी स्टेबल छ भने त्यो अलरेडी स्टेबल हुने भ्यालु कुन रहेछ त ग्राउन्ड स्टेटको भ्यालु त्यो के रहेछ 13.6 EV रहेछ। So what is empirical value भन्यो भने the empirical value is that value in which the electron stays होइन। इलेक्ट्रोन के हुन्छ त एकदम स्टे गर्छ होइन। अनि इलेक्ट्रोन स्टे केमा स्टे गर्छ कन्सट्यान्टली एकदम चिल माहौलमा स्टे गर्छ and doesn't has overridden to emit the value होइन। त्यो भ्यालु इमिट गरेर स्टेबल कन्डिसन एक्वायर गर्नको लागि कुनै पनि जल्दबाजी राखेको हुँदैन कि। इम्पेरिकल भ्यालु भनेको यस्तो ऊ भ्यालु हो, यदि कुनै पनि इलेक्ट्रोनले त्यो एचिभ गरिराखेको छ भने त्यो कुन स्टेटमा हुन्छ ग्राउन्ड स्टेटमा हुन्छ। ग्राउन्ड स्टेटमा भनेको सबैभन्दा स्टेबल स्टेट हो है त। भनेपछि त अब आइसोलेसन इनर्जीको के रहेछ त चट्ट लाएर यहीँ तपाईँले यो इक्वेसन गर्न पाउनुभयो है त। यो इक्वेसन भनेको सिम्पली के हो भन्नुहुन्छ भने यो माथिकै यही इक्वेसन नै हो कि। सो थोरै मैले त्यहाँ चमक धमक पारेर मात्र के गरेको हामीले राखेको है त। ओके, सो यसैसँग तपाईँले के सक्नुभयो भन्दा चाहिँ एप्लिकेसन्स अफ बोर्स ल सकियो होइन यसैसँग। सो अब तपाईँलाई मैले लास्टमा अब थोरै भनौँ होइन, के भन्दाखेरि चाहिँ अब तपाईँले यदि अहिलेसम्म पनि ज्ञानकोश एप ट्राई गर्नुभएको छैन भने कृपया ज्ञानकोश एप ट्राई गर्नु होला होइन। अनि तपाईँलाई यदि जस्तै कुनै पनि नोट्सहरू चाहियो होइन, अब जस्तै सबै अब फर्स्ट इयरको सबै जुलोजी बोटनी यिनीहरू सबैको नोट्सहरू चाहियो भने फ्री अफ कस्टमा तपाईँले त्यो नोट्सहरूलाई युज गर्न सक्नुहुन्छ। एपको नाम रहेको छ बिएससी नोट्स टियु, के छ बिएससी नोट्स टियु छ होइन। सो त्यसको लिङ्क पनि कमेन्टमा दिनेछु, सो त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। ज्ञानकोशलाई पनि ट्राई गर्नु होला। यस्तो एप जहाँ के गर्न सकिन्छ क्वेसन सल्भ गर्दै पैसा कमाउन सकिन्छ है त। डाउनलोड गरेर राख्नु होला, इक्जाम सकेपछि मजाले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ ट्राई गर्न सक्नुहुन्छ। Okay, bye, thank you.